मेरो साथीहरू, यशैया 57:1 के लेखिएको छ हेरौँ है त। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले पनि बुझ्दैनन् कि दुष्टदेखि जोगाइनका लागि धर्मी मान्छे उठाइ लगिन्छन्। यहाँ धेरै कुरा छन् जो परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। कृपया ध्यान दिनुहोला, किनकि प्रभुले यो केही न केहीको लागि बोल्नु भएको छैन। उहाँले तपाईँलाई तयार गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ भिडसँग नलगिनु भएको होस्। दुष्ट आउनु अघि नै उहाँले कतिपयलाई हटाउनुहुन्छ। उहाँ पिता हुनुहुन्छ र उहाँलाई थाहा छ उहाँ के को बारेमा बोल्दै हुनुहुन्छ। तपाईँ छोरा हो भनेर प्रमाणित गर्नुहोस्। आफ्नो गल्तीहरूको लागि क्षमा माग्नुहोस् र भन्नुहोस्, यो गल्ती म कहिले गर्ने छैन। तपाईँलाई विजय दिनको लागि प्रभु तपाईँको पक्षमा हुनुहुन्छ। के अब हामी हेरौँ येशूको नाउँमा यो गवाईलाई एकपटक हेरौँ।
13 वर्षदेखि मैले यो भोगिराखेको छु,
यो सबै कुरा बिर्सनुहोस्। येशूले तपाईँको स्पाइन निको पार्नुभएको छ।
तर मैले विश्वास गरेँ म निको हुन्छु भनेर। येशूले मलाई निको पार्नुहुन्छ भनेर मैले विश्वास गरेँ।
होइन बहिनी, तपाईँ निको हुनुभएको छ। अब तपाईँले आफ्नो आशिष लिनुहोस्।
प्रभुलाई महिमा होस्।
यो आजको लागि सन्देश हो। प्रभुले भविष्यमा निको पार्ने होइन, किनकि उहाँले भनिसक्नुभयो यो भइसकेको छ।
येशूले मलाई निको पार्नुहुन्छ भनेर मैले भनेको थिएँ, तर येशूले मलाई उचालिसक्नु भएको छ।
उहाँले तपाईँलाई उठाइसक्नु भएको छ।
हो,
तपाईँ त्योसँग हिँड्न कसरी मिलाउनुहुन्थ्यो? हामीलाई देखाउनुहोस्, तपाईँ खास कसरी हिँड्नुहुन्थ्यो पहिला?
यसरी हेर्नुहोस्,
हामीलाई देखाउनुहोस्।
मेरो देब्रे खुट्टा चल्दैन थियो, यो एकदमै लाटो हुन्थ्यो,
तर प्रभुले तपाईँलाई जीवन दिनुभएको छ।
तर म विश्वास गर्छु येशूले मलाई जीवन दिनुहुन्छ।
प्रभुले तपाईँलाई नयाँ जीवन दिइसक्नु भएको छ। र अहिले त्यहाँ हिँड्नुहोस्, जानुहोस्, जानुहोस्, जानुहोस्। त्यो मान्छेलाई नसमात्नुहोस्, जानुहोस्। त्यहाँ जीवन थिएन, तर प्रभुले तपाईँलाई जीवन दिनुभएको छ।
येशूको महिमा होस्।
प्रभुले तपाईँलाई समात्नु भएको छ।
हालेलुया।
तपाईँ अब ठिक हुनुहुन्छ?
मेरो खुट्टा राम्रो महसुस भएको छ।
त्यसपछि त्यो ठिक छ साथीहरू। हो, यसरी सुरु हुन्छ। यो उत्तम दिन नभएसम्म उज्यालो चम्किरहेको बिहानको उज्यालो हो।
प्रभुलाई महिमा होस्।
आउनुहोस् अब प्रार्थना गरौँ। हे प्रभु, म मेरो हात तपाईँको वचनमा राख्छु र तपाईँलाई पुकार्दछु कि यहाँ लेखिएका सबै कुराहरू पुरा भएका हुन्। मसँग प्रार्थना गरिरहेका व्यक्तिहरूको जीवनको लागि साँच्चै नै म यो पुकार्दछु कि प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा असल छ। पिता, यो व्यक्तिको लागि त्यो ढोका खोलिदिनुहोस्, त्यो अर्को व्यक्तिलाई स्वतन्त्र गर्नुहोस्। दुष्ट अब बाँधिएको छ, अब यसले तिनीहरूलाई छुन सक्ने छैन। र म भन्दछु गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।